नमस्कार सबैजनालाई। आज हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको तेस्रो नम्बर भिडियो ल्याएको छौँ, जसमा हामी पढ्छौँ magnetic flux and motor effect। Magnetic flux केही होइन, म्याग्नेटिक फिल्ड। कुनै पनि म्याग्नेटबाट कतिवटा म्याग्नेटिक फिल्ड निस्किरहेछ, त्यो म्याग्नेटिक फिल्डको गिन्तीलाई नै हामी म्याग्नेटिक फ्लक्स भन्छौँ। अनि मोटर इफेक्ट, त्यो हाम्रो घरको जुन मोटर छ नि, त्यो कसरी पानीलाई तलबाट माथिसम्म पुर्याउँछ, त्यो मोटरमा यसरी फ्यान चल्छ नि, त्यो कसरी चल्छ, त्यही हो मोटर इफेक्ट। त्यसको बारेमा पनि पढ्नेछौँ। यो म्याग्नेटिक फ्लक्स जुन छ त्यो नेक्स्ट भिडियोमा हामीलाई काम लाग्नेछ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भिडियोमा। त त्यसको जुन कन्सेप्ट छ त्यो यहीँ पढिरहेछौँ। र मोटर इफेक्ट मात्र एउटा इफेक्ट पढ्नु थियो, त मैले के गरेँ, यो दुवैलाई कम्बाइन गरेर यो भिडियो बनाइरहेछु। सुरु गरौँ म्याग्नेटिक फ्लक्सबाट। अब म्याग्नेटिक फ्लक्स बुझ्नु भन्दा पहिला हामीले म्याग्नेटिक फिल्ड बुझ्नुपर्छ, जुन योभन्दा पहिलाको भिडियोमा अलिकति बुझे पनि छौँ, तर पनि यो भिडियोका लागि मैले एकचोटि अझ बुझाइरहेको छु। म्याग्नेटिक फिल्ड, यो एउटा म्याग्नेट भइहाल्यो, यसलाई हामी बार म्याग्नेट भन्छौँ। यस्तो यस्तो टाइपको म्याग्नेटलाई हामी बार म्याग्नेट भन्छौँ। यहाँ नर्थ छ, यहाँ साउथ छ, ठिक छ। यो कुन म्याग्नेट हो? एउटा बार म्याग्नेट हो। यस्तै म्याग्नेट हेर्नुभएको होला। अब मानिलिनुहोस् यसरी मैले एउटा आइरनको पिस, ठिक छ, आइरनको टुक्रा यहाँ राखेँ, ठिक छ, एउटा आइरनको पिस हो यहाँ राखेँ, के हुन्छ? यो जुन आइरनको पिस छ त्यो यहाँ अट्र्याक्ट हुन्छ, हुन्छ? यदि नजिक राख्नुभएको छ त हुन्छ। त्यही यहाँ राख्नुभयो यो पनि एट्र्याक्ट हुन्छ, यहाँ राख्नुभयो यो अलिकति त्यति राम्रोसँग एट्र्याक्ट हुँदैन, तर पनि हुन सक्छ एट्र्याक्ट। तर धेरै टाढा राखिदिनु भयो तब एट्र्याक्ट नै हुँदैन हो। यो सब के भइरहेको छ? एट्र्याक्ट। अनि यसमा नथिङ, केही भइरहेको छैन यससँग। त यसले हामी के कन्क्लुजन निकाल्छौँ नि कि कुनै पनि म्याग्नेट जुन हुन्छ नि त्यसको वरिपरि एउटा इन्भिजिबल औरा हुन्छ। आजकल एडिटमा हेर्नु हुँदैन मान्छेहरूको वरिपरि औरा। त यस्तै मान्नुहोस् कि एउटा म्याग्नेट छ, त्यसको वरिपरि एउटा इन्भिजिबल एरिया हुन्छ, जुन एरियामा जुन पनि magnetic substance, iron, cobalt, nickel, यो तिनवटा म्याग्नेटिक सब्सटान्स हो। जुन पनि म्याग्नेटिक सब्सटान्स यदि त्यो इन्भिजिबल एरियामा आयो भने त्यो यो म्याग्नेटसँग अट्र्याक्ट हुन्छ। सो यहाँ बनाइदियौँ हामी, ठिक छ नि, हामी राखेर चेक गर्न सक्छौँ कहाँ कहाँ अट्र्याक्ट भइरहेको छ। बनाउँछ त यसरी केही बन्छ, ठिक छ। यति मोटो नबनाऊ, यस्तो पातलो बनाऊ, यस्तो। यस्तो यस्तो एउटा इन्भिजिबल एरिया हुन्छ म्याग्नेटको वरिपरि, ठिक छ। एउटा ठाउँ पनि खाली हुँदैन, ठिक छ नि। अब तपाईँ पिक्चरमा हेर्नुभएको होला कि यो लेयर र यो लेयरको बिचमा खाली ठाउँ छ, त्यहाँ एट्र्याक्ट हुँदैन, होइन, त्यस्तो होइन, एउटा पनि लेयर खाली हुँदैन, एउटा सबै यो बिचको अलिकति पनि ठाउँ पनि खाली हुँदैन, पुरा पुरा लिक्विड जस्तो टाइप तरिकाले भरिएको हुन्छ। के एउटा औरा हो त्यो जुन म्याग्नेटको वरिपरि हुन्छ, जहाँ तपाईँ कुनै पनि म्याग्नेटिक सब्सटान्स राख्नुभयो त त्यो अट्र्याक्ट हुन्छ। यही जुन एरिया छ यसलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ। म्याग्नेटिक फिल्ड, यही एरियालाई डेफिनेसन यसको लेख्नुहुन्छ त लेख्नुहोस्, कहाँ गयो definition? The invisible surrounding area around a magnet, the invisible surrounding area around a magnet। अब यो रियल म्याग्नेट पनि हुनसक्छ वा जुन इलेक्ट्रिसिटीबाट तपाईँ जुन योभन्दा पहिलाको भिडियोमा म्याग्नेट बनाउनु भएको थियो त्यस्तो म्याग्नेट पनि हुनसक्छ। Area around a magnet or electric current, ठिक छ, or electric current where magnetic force acts, ठिक छ। यहाँ फोर्स एक्ट भइरहेछ तब नि यहाँबाट यहाँ गइरहेको छ, यहाँबाट यहाँ लैजानको लागि यस्तै थोरै न जान्छ, फोर्स दिनुपर्छ, त वेयर फोर्स एक्ट्स, ठिक छ। एउटा इन्भिजिबल सराउन्डिङ एरिया हो म्याग्नेटको वा कुनै करेन्ट फ्लो भइरहेछ त्यसको, जहाँ त्यो फोर्स एक्ट गर्न सक्छ। यहाँ फोर्स, यहाँ आइरन पिस राख्नुभयो पनि त एक्ट गर्दैन, तर यहाँ राख्नुभयो त त्यो एक्ट गर्छ, ठिक छ। यसलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ। अब यो म्याग्नेटिक फिल्ड जुन छ नि त्यो सबै ठाउँमा समान हुँदैन। यहाँ हेर्नुहुन्छ त यहाँ धेरै बढी तपाईँलाई डेन्सिटी हेरिरहेछ, जसरी वाटर छ, ठिक छ, वाटर छ वा कुनै पनि कुरा राख्नुहोस्, ठिक छ नि, त्यसको तल धेरै प्रेसरको कारणले धेरै नजिक नजिक कुराहरू हुन्छ कि हुँदैन, अनि माथि अलिकति टाढा टाढा हुन्छ। त्यस्तै यो पनि छ। यहाँ नजिकमा बार म्याग्नेटको नजिकमा धेरै यस्तो डेन्सिटीवाला म्याग्नेटिक फिल्ड हुन्छ, ठिक छ नि। तर जस्तै तपाईँ टाढा पुग्नुभयो त्यस्तै कम हुँदै जान्छ र बिस्तारै बिस्तारै सकिन्छ र काम नै गर्दैन, यसले अट्र्याक्टै गर्न सक्दैन, त्यस्तो हुन्छ। सो यसलाई हामी लेख्न सक्छौँ डिपेन्ड्स, ठिक छ। यो फोर्स जुन छ म्याग्नेटिक फोर्स त्यो डिपेन्ड हुन्छ, म्याग्नेटिक फोर्स जुन छ त्यो डिपेन्ड गर्छ केमा? सबभन्दा पहिला त त्यही लोकेसनमा, कहाँ राख्नु भइरहेछ तपाईँ म्याग्नेटलाई होइन, त्यो म्याग्नेटिक सब्सटान्सलाई कहाँ राख्नु भएछ, location of magnetic substance. Like तपाईँ यहाँ राख्नुभयो त्यो अट्र्याक्ट नै हुँदैन, सो बेसिकली यहाँ म्याग्नेटिक फोर्स जिरो लाग्छ। यहाँ राख्नुभयो त अलिकति मात्र म्याग्नेटिक फोर्स लाग्छ, ठिक छ नि। यहाँबाट यहाँ हुन्छ त्यसपछि रोकिन्छ, वा यहाँबाट बिस्तारै बिस्तारै यहाँ आयो यहाँ आयो, यस्तो हुनसक्छ। तर त्यति बढी फोर्स लगाउन सक्दैन कि पुरा पुरा त्यो यो जुन सर्फेस छ त्यसको फ्रिक्सनलाई काटिदियोस्, त्यस्तो पनि बढी फोर्स लगाउन सक्दैन, त यो यहीँको यहीँ रहिहाल्छ। त्यस्तै यहाँ छ त्यो अझ बढी फोर्स लाग्छ, यसमा यहाँ छ त्यो अझ बढी फोर्स लाग्छ, यहाँ छ अझ बढी फोर्स लाग्छ। जति नजिक पुग्नुहुन्छ नि बार म्याग्नेटको त्यति नै बढी म्याग्नेटिक फिल्ड हुन्छ कि। यहाँबाट यसरी म्याग्नेटिक फिल्ड निस्केको हुन्छ, यहाँ सबैभन्दा बढी हुन्छ म्याग्नेटिक फिल्ड, त यहाँ राख्नुभयो नि त यहाँ सुपर फास्ट एट्र्याक्ट हुन्छ, किनभने यहाँ सबैभन्दा बढी म्याग्नेटिक फिल्ड छ। अच्छा, धेरैजनाले यो पनि कन्फ्युज भएको होला कि म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ अनि अट्र्याक्सन यो डाइरेक्सनमा मैले गरिरहेको छु। हेर्नुहोस्, म्याग्नेटिक फिल्ड र म्याग्नेटिक फोर्स दुईवटा डिफ्रेन्ट कुरा हो। म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा छ तर म्याग्नेटिक फोर्स म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर डाइरेक्सनमा मेनली हुन्छ, ठिक छ नि, यो ध्यान राख्नु होला। त्यसरी लोकेसन अफ म्याग्नेटिक सब्सटेन्समा पनि डिपेन्ड गर्छ कति फोर्स लाग्छ, अनि साथै म्याग्नेटमा पनि डिपेन्ड गर्छ, म्याग्नेट पावर, म्याग्नेटिक स्ट्रेन्थ भन्छौँ त्यसलाई हामी। लाइक कति पावरको म्याग्नेट लिनुभएको छ, जस्तै यो सोलेनोइड लिनुभएको थियो त त्यसको जति टर्न लगाउनुहुन्छ त्यति बढी म्याग्नेटिक स्ट्रेन्थ हुन्छ हुँदैन, त त्यसको त्यति नै बढी यो म्याग्नेटिक फिल्ड पनि हुन्छ र त्यति बढी नै म्याग्नेटिक फोर्स पनि लाग्छ, ठिक छ नि। त त्यस्तो कुरा हो, सिम्पल कुरा हो। र मैले यो भन्न किन चाहेँ, किन भने यस्तो कि हामीलाई म्याग्नेटिक फोर्सलाई नाप्नुपर्छ कि कति म्याग्नेटिक फोर्स लागिरहेछ, र म्याग्नेटिक फोर्स जुन छ त्यो मेजर गर्ने सबभन्दा बेस्ट तरिका हुन्छ म्याग्नेटिक फ्लक्स, कि कति म्याग्नेटिक फिल्ड एउटा फिक्स एरियाबाट गइरहेको छ। म्याग्नेटिक फिल्ड छ एउटा फिक्स एरियाबाट कति, किनभने म्याग्नेटिक फिल्डले नै डिसाइड गरेको छ कति म्याग्नेटिक फोर्स लाग्छ। त हामी म्याग्नेटिक फिल्डलाई कुनै तरिकाले डिफाइन गरिदियो त त्यसले कति फोर्स लगाउँछ त्यो पनि हामी के गर्न सक्छौँ, पढ्न सक्छौँ अनि स्टडी गर्न सक्छौँ। त यही जुन कन्सेप्ट छ कि एउटा फिक्स एरियामा कति म्याग्नेटिक फिल्ड गइरहेको छ, एउटा फिक्स एरियामा कति म्याग्नेटिक फिल्डको डेन्सिटी छ, त्यही कुरालाई हामी म्याग्नेटिक फ्लक्स भन्छौँ, ठिक छ। नेक्स्ट त्यही पढ्नेछौँ। म्याग्नेटिक फ्लक्स। अब हेर्नु, यही सेम बार म्याग्नेट नै बनाइरहेको छु, ठिक छ, तर अब इन्भिजिबल एरिया बनाइरहेको छैन मैले, ठिक छ नि। यसपालि तपाईँ इन्भिजिबल एरिया आफ्नो आँखाले हेर्न सक्नुहुन्न, यदि हेर्नुहुन्थ्यो नि त यसरी नै तपाईँले लिक्विड लिक्विड टाइपको हेरिन्थ्यो के, पुरा पुरा वरिपरि यस्तो पुरा पुरा लेयरमा फैलिएको छ, यहाँ बढी डेन्स छ, यहाँ कम डेन्स छ, त्यस्तो टाइपको। तर हामी यसलाई हेर्न सक्दैनौँ, ठिक छ नि। हेर्नुहुन्थ्यो भने पुरा पुरा यस्तो एउटा एरिया नै हेरिन्थ्यो तपाईँले, तर हेर्न सक्दैन त कसरी हामी हेर्छौँ, कम्पास ल्याउँछौँ। कम्पास जहिले पनि यहाँ छ त नर्थदेखि साउथमा यति के हुन्छ, नर्थको डाइरेक्सनमा कम्पास आफू, के भन्छ, नर्थको आफ्नो नर्थ, मतलब नर्थको डाइरेक्सनमा हेराउँछ, यस्तो हेराउँछ, ठिक छ नि। त्यही कम्पास यहाँ राख्नुभयो, यो डाइरेक्सनमा हेराइरहेछ, यो डाइरेक्सनमा, यो डाइरेक्सनमा यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, फेरि यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो, यहाँ, यहाँ राख्नुभयो यो डाइरेक्सनमा, यहाँ राख्नुभयो यो डाइरेक्सनमा, यहाँ राख्नुभयो यो डाइरेक्सनमा। सो हामी जब कम्पासबाट कुनै जुन यो म्याग्नेट छ त्यसको म्याग्नेटिक फिल्ड जब बनाउँछ त कम्पासको हेल्पले बनाउँछ, अनि त्यसले हाम्रो यस्तो केही पिक्चर आउँछ यस्तो, जसले हामीले लाग्छ कि जा यो म्याग्नेटिक फिल्ड र यो म्याग्नेटिक फिल्डको ठाउँमा खाली छ, त्यसैले यहाँ राख्नुहुन्छ त अट्र्याक्ट हुन सक्दैन। त्यस्तो छैन, मात्र हामी कम्पासलाई बनाएको छौँ। यसको मतलब यो होइन यसको बिचमा पुरा पुरा भरेको हुन्छ, यस्तो पुरा पुरा भरेको हुन्छ, अलिकति पनि ठाउँ खाली हुँदैन, ठिक छ नि। यो कन्सेप्ट दिमागबाट हटाइदिनुहोस्, तर बुझ्नका लागि यस्तै ठिकै छ, नत्र कन्फ्युजन भइहाल्छ। अब म्याग्नेटिक फ्लक्स केही होइन, एउटा तपाईँ एरिया लिनुहोस्, फिक्स एरिया, मानिस 1 सेन्टिमिटर स्क्वायरको एरिया मैले लिएँ, यो धेरै ठुलो भइसक्यो तर पनि 1 सेन्टिमिटर स्क्वायरको यति यति मान्नुहोस्, ठिक छ, त्यति ठुलो भएन, सानै छ, यति मान्नुहोस्, यति एरिया यही 1 सेन्टिमिटर स्क्वायर भइहाल्यो क्या, 1 सेन्टिमिटर पुग्छ यो भइहाल्यो 1 सेन्टिमिटर स्क्वायर, ठिक छ। यतिको एरिया मैले लिएको छु। अब यतिको एरियामा मैले कुनै मसिनको हेल्पले नाप्छु कि कति म्याग्नेटिक फिल्ड जुन यो छ त्यो म्याग्नेटिक फिल्ड यो एरियाको थ्रु कतिवटा म्याग्नेटिक फिल्ड गइरहेको छ, त्यही भइहाल्यो म्याग्नेटिक फ्लक्स। डेफिनेसन लेख्नुहोस्, हाम्रो definition, the total number of magnetic lines of force. अच्छा, म्याग्नेटिक यो फिल्ड छ नि, म्याग्नेटिक फिल्ड, त्यसलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्स पनि भन्छौँ, किनभने यसैले डिसाइड गर्छ फोर्स कहाँ लाग्छ, यसको पर्पेन्डिकुलर डाइरेक्सनमा, ठिक छ नि। So magnetic lines of force वा म्याग्नेटिक फिल्ड भन्नुहोस्, दुवै कुरा सेमै भइहाल्यो, ठिक छ। त्यो पुरानैवाला टपिकमा लेख्नु हो, magnetic field slash magnetic lines of force. Magnetic field फ्लक्सको definition लेख्नुहोस्, the total number of magnetic lines of force, total number of magnetic lines of force passing through a fix, यो जुन एउटा फिक्स एरिया छ त्यो लिए through a fix area, fix वा कुनै एउटा हुन्छ विदिन फिक्स एरिया, र यो कसमा म्याग्नेटिक फिल्डको भित्र, म्याग्नेटिक फिल्डको भित्र नै नाप्छौँ हामी, fix area within magnetic field, magnetic field is called magnetic flux. ठिक छ, सिम्पल। कतिवटा यो म्याग्नेटिक फिल्ड हेर्नुहोस्, म्याग्नेटिक फिल्ड वा म्याग्नेटिक लाइन्स अफ फोर्स त्यो एउटा फिक्स एरियाबाट कति गएको छ त्यही हो म्याग्नेटिक फ्लक्स। यसको युनिट जुन छ त्यो हाम्रो हो वेबर, ठिक छ, वेबर, यसलाई डब्लुबी सिम्बलाइज गर्छौँ। यसको कतिवटा म्याग्नेटिक फ्लक्स छ, यसको 2 वेबर छ। 2 वेबर नलेखौँ किनभने यस्तो लेख्नुपर्छ, दुईवटा म्याग्नेटिक लाइन्स अफ फोर्स छ डिभाइडेड बाई कति एरिया छ, 1 सेन्टिमिटर स्क्वायर एरिया छ। सो यसलाई पहिला कन्भर्ट गर्नुहोस् एसआई युनिटमा। एसआई युनिटमा कति हुन्छ, 1 सेन्टिमिटर स्क्वायरको एसआई युनिट 2 भागा 1 सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नुहोस् छ त 1/10,000 गर्नुपर्छ, हो कि होइन? हो, किनभने ल यो कन्भर्ट गर्न आउँछ नि, म सिकाउनेवाला छैन, त्यसो त 10,000 डिभाइड गर्नुपर्छ। सो 10 पावर 4 मिटर स्क्वायर, त्यो 10 पावर 4 माथि गइहाल्छ, 10 पावर -4 हुन्छ, 10 पावर 4 माथि गइहाल्छ। सो कति भइहाल्यो, 2 20,000, 20,000 वेबर भइहाल्यो, ठिक छ नि। यसरी, किनभने वेबर एसआई युनिट हो, त त्यसैले युनिट पनि एसआईमा राख्नुपर्छ र नम्बरको त कुनै युनिटै छैन। सो बेसिकली यस्तो, ठिक छ नि। त यो भइगयो तपाईँको युनिट। अनि म्याग्नेटिक फ्लक्स जुन छ त्यसको सिम्बल हामी डाइरेक्टली यस्तो लेख्छौँ। यसलाई पढ्नु छ त तपाईँ फाइ पढ्नु होला, ठिक छ। जिरोलाई यसरी काट्नुहुन्छ त फाइ, फाइ भनेको खाली। यसको सिम्बल यो किन छ मलाई थाहा छैन, तर हुन्छ यही म पनि युज गर्छु, यही 11 12मा पनि युज हुन्छ। अब यसको क्यालकुलेसन तपाईँको बुकमा छैन, क्यालकुलेसन तपाईँले 11 12मा पढ्नु छ। अहिलेका लागि यत्तिकै मान्नुहोस्, युनिट यो छ, सिम्बल त्यो छ, काम खत्तम। यसको कुरा यही छ कि अब तपाईँले मान्नुहोस् भन्नु छ कि यहाँ बढी म्याग्नेटिक फ्लक्स हुन्छ कि यहाँ बढी म्याग्नेटिक फ्लक्स हुन्छ, अभियसली यहाँ बढी म्याग्नेटिक फ्लक्स हुन्छ किनभने यहाँ बढी लाइन्स अफ फोर्सेस छ। र त्यस्तो सिम्पल कुरा तपाईँले थाहा हुनु पर्यो। यही हो म्याग्नेटिक फ्लक्स। यही कुरालाई हामी नेक्स्ट भिडियोमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा पढ्नेछौँ कि यो जब कुनै कन्डक्टर हुन्छ र कन्डक्टरमा जब यो पास हुन्छ नि म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक लाइन्स अफ फोर्स, र बारम्बार चेन्ज गर्नुहुन्छ त कन्डक्टरमा अटोमेटिक इलेक्ट्रिसिटी बन्न थाल्छ। र त्यसको बारेमा पढ्नेछौँ हामी। तर आजका लागि हामी मोटर इफेक्ट पढ्नेछौँ कि मोटर कसरी घुम्छ घुम्छ नि लगातार 360मा, यस्तो यस्तो 360मा। हाम्रो हात 360 घुम्नै सक्दैन, घुम्यो एकैचोटि घुम्यो, तर मोटर लगातार कसरी 360 घुम्छ त्यसको बारेमा पढ्नेछौँ। Next is motor effect. कहिले मेला घुम्नुभएको छ? बच्चामा मेला घुम्नुभएको होला, अहिले पनि मेबी मेला घुम्नुभएको होला। र तपाईँले मेलामा यस्तो रिमोट कन्ट्रोल गाडी किन्नुभएको छ? रिमोटले हुँदैन, रिमोटले यताउता गर्नुपर्छ, धेरै मजा आउँछ खेल्नमा क्या। मैले जिन्दगीमा एकैचोटि किनेको थिएँ, ठिक छ नि, बडा मजा आउँछ खेल्नमा। त जब खेलेपछि यो खराब भइहाल्छ त म्याक्सिमम् जुन पनि बच्चा होस्, यस्तो कुनै बच्चे मैले भेटाएको छुइनँ जसले यसलाई खोलेर यसको भित्रको मोटर ननिकालोस्। यस्तो हुन्छ मोटर हो। अब यसको मोटर निकालिदिन्छ अनि त्यसलाई ब्याट्रीले यसरी ब्याट्रीले जोडेर अनि यो मोटरलाई कसरी घुमाउँछ घुम्छ नि, त्यही मोटर कसरी काम गर्छ हामी पढ्नेछौँ। कसरी कुनै त इलेक्ट्रिसिटी लगाइरहेछु त इलेक्ट्रिसिटीले कसरी त्यो मोटर 360मा लगातार घुमिरहन्छ त्यसैको बारेमा पढ्नेछौँ। तपाईँ यसैलाई खोलेर हेर्नुहोस्, किनभने यसैको बारेमा पढ्नु छ, यसलाई खोलिदिनुहोस्। यसलाई मैले खोले पनि छु, अब सबैजनाले खोलेको छ छैन मलाई थाहा छैन, मैले खोलेको थिएँ, मेरो र मेरो साथीले। यसलाई खोल्नुहुन्छ नि यस्तो केही स्ट्रक्चर हेरिन्छ, यदि तपाईँसँग छ त खोलेर हेर्न सक्नुहुन्छ। यस्तो एउटा खाली डिब्बा हुन्छ अनि यहाँ यस्तो यस्तो म्याग्नेट हुन्छ, यो दुवै टसेको पनि हुनसक्छ वा फरकिलो पनि हुनसक्छ, ठिक छ। एउटा यस्तो म्याग्नेट हुन्छ, यो म्याग्नेट you सेपको छ, यू सेपको म्याग्नेटलाई हामी you सेपको म्याग्नेट भन्छौँ, ठिक छ। त्यति मेहनत गरेको छैन नेमिङमा, जुन राम्रो कुरा छ याद गर्नु पर्दैन तपाईँलाई। यू सेपको छ त्यसैले you shaped magnet, यस्तो म्याग्नेट हुन्छ। अनि यहाँ एउटा तार हुन्छ जसमा यसरी तार लपेटिएको हुन्छ, ठिक छ। एउटा यस्तो केही हुन्छ अनि यहाँ तार लपेटिएको हुन्छ, यहाँ यो वायर भइहाल्यो, ठिक छ। अनि यस्तो एउटा निस्किएको हुन्छ अनि यसपछि यो क्लोज्ड हुन्छ अनि यहाँ अलिकति आस दिनका लागि टास मतलब त्यही लट्कियोस् त्यसको लागि यहाँ एउटा कनेक्सन दिएको हुन्छ। अनि त्यसपछि जब तपाईँ यहाँ कनेक्ट गर्नुहुन्छ, यहाँ एउटा तार, यहाँ पोजिटिभ यहाँ नेगेटिभ, त यसले यो जुन यो तारको कनेक्सन यहाँ लगाइदिनुहोस्, ठिक छ। तारको कनेक्सन कहाँ हुन्छ मैले बिर्सिरहेको छु, जहाँ पनि हुन्छ जसरी पनि यसमा करेन्ट पठाउनु छ, यो जुन वायर छ नि त्यसमा करेन्ट पठाउनु छ, त जब यसमा करेन्ट जान्छ नि तब यो घुम्न सुरु गर्छ, ठिक छ नि, यस्तो रहन्छ। अब यो कसरी काम गर्छ हेर्नुहोस्, यसलाई म सिम्प्लिफाई गरेर बनाएको छु। यो भयो बार म्याग्नेट, यसले मेटाएर पुरा पुरा, ठिक छ, यस्तो हुन्छ। अब यो कसरी काम गर्छ त्यही कुरा छ कि कसरी एउटा वायर छ, एउटा म्याग्नेट छ, त्यो यसले यो पुरा पुरा वायरवाला सिस्टम कसरी घुमिरहन्छ। त्यसले आफूले लजिक लगाएर पनि गर्न सक्नुहुन्छ कि यो म्याग्नेट छ त्यसको नर्थ साउथ हुन्छ, त यो वायरलाई हामीले थाहा छ कि वायरलाई हामी जब इलेक्ट्रिसिटी पठाउँछौँ त्यसलाई हामी म्याग्नेटमा कन्भर्ट गर्न सक्छौँ, हो, वायरलाई हामी म्याग्नेटमा कन्भर्ट गर्न सक्छौँ। अब कुनै पनि घुमाउनको लागि, कुनै पनि कुरा घुमाउनको लागि फोर्स लगाउनु पर्यो, त यसमा कस्तो फोर्स लगाउनु पर्यो कि जब यहाँ नर्थ छ त यहाँ के गर्नु पर्यो, नर्थै राख्नु पर्यो, जसको कारणले यो रिपेल गरोस्। या अब यहाँ साउथ छ त यहाँ नर्थै राख्नु पर्यो, साउथै राख्नु पर्यो कि यसले यहाँ रिपेल गरोस् अनि यस्तो यस्तो रिपेल लगातार भइरहोस् अनि यसरी घुमिरहोस्। सो बेसिकली वायरलाई म्याग्नेटमा कन्भर्ट गर्ने, त्यसपछि म्याग्नेटको लडाइँ गराउने जसले घुमिरहन्छ, ठिक छ। त यो पढ्नेवाला छ। यो भइहाल्यो तपाईँको you shaped magnet. You shaped म्याग्नेटमा एउटा ठाउँमा नर्थ हुन्छ, एउटा ठाउँमा साउथ हुन्छ, अनि यसको म्याग्नेटिक फिल्ड त्यस्तै नर्थदेखि साउथ, ठिक छ नि, यस्तो।
यसरी हुँदैन, डाइरेक्ट यसरी यसरी हुन्छ, ठिक छ। यस्तो हुन्छ यसको magnetic field, bar magnet, I mean U shaped म्याग्नेटको। अब के हुन्छ you shaped म्याग्नेटमा, यसको सिम्पल एउटा पिक्चर बनाइरहेको छु, ठिक छ नि। यस्तो गोलो गोलो नराखेर म यस्तो सिम्पल एउटा वायरको कनेक्सन लिइरहेको छु, ठिक छ। एउटा वायर, सिम्पल वायर मात्र, ठिक छ। मोटो बनाएर थाहा लागोस् कि यो वायर नै हो, ठिक छ। यहाँ पोजिटिभ नेगेटिभ आफ्नो कनेक्ट गर्नु होला। यसले करेन्ट यहाँदेखि यसरी फ्लो भइरहेको छ, हो, सिम्पल छ। अब यहाँ हेर्नुहोस्, यो नर्थदेखि साउथ छ, तपाईले पढ्नुभएको छ। जब कुनै पनि वायरमा करेन्ट यसरी फ्लो गराउनुहुन्छ, यहाँ करेन्ट फ्लो गराउनु भएको छ, त त्यसमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। कुन डाइरेक्सनमा? यस्तो राइट ह्यान्ड थम्ब रुल, यस्तो यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड भएको छ, हो, यो पुरा पुरा गोलो डाइरेक्सनमा। त हामी अहिले यो डाइरेक्सनमा हेरेको छौँ, ठिक छ, बाँकी सब क्यान्सल भइहाल्छ। हामी यो डाइरेक्सनमा हेरिरहेको छौँ। त यो डाइरेक्सनमा यहाँ गर्नुहुन्छ त यो डाइरेक्सनमा नर्थ छ। सो यहाँ यसरी नर्थ डाइरेक्सनमा म्याग्नेटिक फिल्ड यसको प्रड्युस हुन्छ, अनि यसको यो डाइरेक्सनमा नर्थ, यानि कि यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। यसलाई बी लेखौँ, ठिक छ नि। अनि म्याग्नेटिक फिल्डको डाइरेक्सन नर्थ हुन्छ, नर्थको जुन डाइरेक्सन हो त्यही म्याग्नेटिक फिल्डको डाइरेक्सन, त नर्थै लेखिदियो। अब हेर्नुहोस् के हुन्छ यहाँ, यहाँ यो नर्थ छ, यहाँ यो नर्थ छ, यसले के हुन्छ, यो नर्थ छ, नर्थ छ, ठिक छ। यो जुन एउटा कुरा नर्थ, यहाँ पनि यो डाइरेक्सनमा नर्थै छ, अनि यो पनि डाइरेक्सनमा नर्थै छ। यसो कारणले के हुन्छ, यिनी दुवैहरू रिपेल हुन्छ, ठिक छ, रिपेल, ठिक छ, दुवै एउटै डाइरेक्सनमा हुन कारणले यो रिपेल हुन्छ। र यहाँ नर्थ छ त यो डाइरेक्सनमा साउथ छ, ठिक छ, यहाँ नर्थ र यहाँ साउथ, त यो हुन्छ अट्र्याक्ट, ठिक छ, नर्थ साउथ, सरी, यहाँ नर्थ छ, ठिक छ नि, अनि यहाँ नर्थै हुन्छ, यहाँ पनि यो वायरको नर्थ यतातर्फ हुन्छ, यो वायरको नर्थ यतातर्फ हुन्छ। अब यो जुन नर्थ छ नि, यो नर्थको डाइरेक्सन यतातर्फ छ, यो नर्थको डाइरेक्सन यतातर्फ छ, त यो दुवै रिपेल हुन्छ, ठिक छ नि, यो दुवै रिपेल हुन्छ, यो र यो नर्थ नर्थ, किनभने दुवै एउटा डाइरेक्सनबाट यो आएको छ, एउटा डाइरेक्सनबाट यो, त्यो दुवैजना टक्कर खान्छ, यो यसको डाइरेक्सन, यो यसको डाइरेक्सन, दुवैजना टक्कर खान्छ यहीँ यहीँ, त यसको कारणले यो र यो रिपेल हुन्छ, अनि यो र यो अट्र्याक्ट हुन्छ, यहाँबाट नर्थ र यहाँबाट साउथ, यस्तो मतलब यो नर्थ भइहाल्यो, यो साउथ भएन, त्यसै साउथ, त यो दुवै अट्र्याक्ट हुन्छ, नर्थ र साउथ दुवै एकसाथ आयो भने त्यसरी अट्र्याक्ट हुन्छ, north north repel, north north repel र नर्थ साउथ अट्र्याक्ट, त्यो यस्तो घुम्छ, ठिक छ। यो नर्थ र यो नर्थ, सरी, यो नर्थ र यो नर्थ रिपेल हुन्छ, यस्तो यो नर्थ र यो साउथ अट्र्याक्ट हुन्छ, त बिस्तारै बिस्तारै यस्तो घुमिरहन्छ, ठिक छ। त एउटा डाइरेक्सनमा रिपेल र एउटा डाइरेक्सनमा एट्र्याक्सनको कारणले यो बिस्तारै बिस्तारै घुम्न सुरु गर्छ। र यहाँ तपाईँ मेकानिजम लगाउन सक्नुहुन्छ कि लगातार घुमोस्, त्यसले हाम्रो घुम्ने सुरु हुन्छ अनि यस्तै घुमिरहन्छ, यसैले मोटर इफेक्ट भन्छौँ। यसको डेफिनेसन के लेख्न सक्छौँ? डेफिनेसन के छ यसको? The production of motion in the wire, the production of motion, motion produce गर्ने छ, production of motion in a wire, in the wire placed in a magnetic field, in a wire placed in magnetic field, placed in magnetic field when current is passed through, when current is passed through, ठिक छ, जो करेन्ट पास गरियो त म्याग्नेटिक फिल्डमा जुन वायर हुन्छ त्यो मोसनमा आउँछ, भनेको यता यस्तो घुम्छ वा अरू तरिकाको मोसन, तर हामी अहिले मोटर इफेक्ट पढ्दैछौँ, त मोटरवाला मोसन यस्तो सर्कुलर मोसनमा आउँछ, त्यसैले हामी motor effect through, pass through magnetic field लेखे बिर्सिहालेँ, pass through is called motor effect, ठिक छ, केही भइरहेको छैन, सिम्पलमा भने अलिकति कन्फ्युजन भएको छ। हेर्नुहोस्, यो एक्चुअली पढ्नको लागि तपाईँले फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल पढ्नुपर्छ, जसले भन्छ यो डाइरेक्सनमा मोसन छ, यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, यो डाइरेक्सनमा मोसन छ, त यो डाइरेक्सनमा फोर्स हुन्छ र त्यो फोर्सको डाइरेक्सनमा यो घुम्छ। त यो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल तपाईँले पढ्नु छैन। सो सिम्पलीमा यही बुझ्नुहोस् कि एउटा डाइरेक्सनमा रिपेल हुन्छ, एउटा डाइरेक्सनमा अट्र्याक्सन हुन्छ, जसको कारणले यसरी घुम्छ। ठिक छ, त्यसपछि एउटा कन्डिसनमा आउँछ, यस्तो घुम्दै घुम्दै बिस्तारै बिस्तारै यस्तो अट्र्याक्ट भएपछि यो यहाँ आउँछ, यो यहाँ आउँछ, त्यसपछि रुक्छ। ठिक छ, उल्टो घुमेपछि अब रुक्छ। त्यसपछि फेरि यिनीहरूलाई घुमाउनको लागि हामीलाई यो स्विच चेन्ज गर्नुपर्छ, यहाँ माइनस गर्नुपर्छ, यहाँ प्लस गर्नुपर्छ र फेरि घुमिजान्छ। फेरि एकचोटि घुमेपछि फेरि यहाँ प्लस गर्नुपर्छ, फेरि यहाँ माइनस गर्नुपर्छ, फेरि घुम्छ। त त्यस्तो हामीले घुमाउनु रहेको छ। त्यसैले यो जुन मोटर छ नि, मेनली एसी करेन्टमा नै युज गर्छौँ हामी, किनभने एसी करेन्टमा नेचुरली प्लस माइनस हुन्छ होइन, चेन्ज भइरहन्छ नेचुरली प्लस माइनस, यता पहिला प्लस थियो, यता माइनस थियो, फेरि यो कोही फिक्स टाइमपछि यहाँ माइनस भइहाल्यो, यहाँ प्लस, फेरि केही फिक्स भएन यहाँ प्लस यहाँ माइनस, फेरि केही टाइम चाहिँ माइनस प्लस, फेरि केही टाइमपछि प्लस माइनस, फेरि केही टाइमपछि माइनस प्लस। त नेचुरली यहाँ हुन्छ एसी करेन्टमा। त्यसले एसी करेन्टको युज गरेर हामी मोटरलाई, पङ्खाको जस्तो मोटर भयो, जुन हाम्रो पानी चढाउने मोटर भइहाल्यो त्यो भयो, त्यो सबै एसी करेन्टको युज गर्छौँ। तर यो छैन कि एसी करेन्ट युज गर्नुपर्छ, डिसी करेन्टबाट पनि नचाउन सक्छौँ, तर त्यसको लागि एउटा कम्युटर नामको हामीले सिस्टमै लगाउनुपर्छ। यो केही होइन, मात्र यस्तो एउटा तार हुन्छ जसमा यहाँ पोजिटिभ लगातार आउँछ, यहाँ नेगेटिभ लगातार आउँछ। तर जब यो घुम्छ नि त यो तार यहाँ टसिहाल्छ र यो तार यहाँ टसिहाल्छ, त अटोमेटिक पोजिटिभबाट नेगेटिभ भइहाल्यो। फेरि घुम्दै घुम्दै फेरि नेचुरल स्टेटमा आउँछ, फेरि पोजिटिभ नेगेटिभ भइहाल्यो। ल, यो पहिला यस्तो छ, यसरी टसेको छ त यो पोजिटिभ छ, यो नेगेटिभ छ। त्यसपछि घुम्दै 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 यो यहाँ टस्छ, यो यहाँ टस्छ, अब नेगेटिभ पोजिटिभ भएन। त्यस्तो हिसाबको एउटा कम्युटर सिस्टम लगाइएको हुन्छ। ठिक छ, बुझ्नुभयो मोटर इफेक्ट क्लियर कट, ठिकै छ। त आजको भिडियोमा यत्तिकै। नेक्स्ट भिडियो हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्नेछौँ, पढाइ गर्नुहोस्, ठिक छ। ल।